स्वामीज्यू प्रणाम। स्वामीज्यू, मैले कतिपय व्यावहारिक र घरायसी कुराहरू मिलाएर साधनालाई अझै सशक्त रूपमा अघि बढाउन खोज्दा झन् व्यावहारिक कठिनाई र अप्ठ्याराहरू आइपुग्छ, जसले गर्दा योजना अनुसारको सशक्त साधना हुन नसकी ती व्यावहारिक कठिनाई र झमेलाहरूले भइरहेको शान्तिलाई समेत खलबल्याउँछ। मैले सुनेको थिएँ सच्चा साधकलाई त साधनालाई अवरोध हुने जीवनका कठिनाइहरू अस्तित्वले हटाउँछ अनि साधनालाई आवश्यक सबै सुविधा जुटाउँछ। तर मलाई त बेला बेलामा ठिक विपरीत अवस्थाहरू आउँदा भइरहेको साधना तथा शान्तिलाई समेत कमजोर बनाउँछ। स्वामीजी, मेरो समस्यासँग जुझ्ने कमजोर क्षमता, परिस्थितिको सही मूल्याङ्कन गर्न नसक्ने तथा उचित निर्णय गर्न नसक्ने कमजोरी तथा कायर मनस्थिति अनि अस्तित्व र गुरुप्रतिको सच्चा भक्ति तथा साधकी गुणको कमीले हो कि किन हो? स्वामीज्यू, मार्गनिर्देश चाहन्छु।
हर्षजीको व्यवहारिक जिज्ञासा छ। कतिपय व्यवहारिक घरायसी कुराहरू मिलाएर साधनालाई अझ सशक्त रूपमा अघि बढाउन खोज्दा झन् व्यवहारिक कठिनाई र अप्ठ्याराहरू आइपुग्छ। यो स्वाभाविक हो। ध्यान राख्नु तपाईँलाई मात्र होइन, धेरै साधकलाई आइरहेको छ। किनभने जुन ढङ्गको साधना हामी गरिरहेका छौँ, वैराग्यको, ध्यानको, समाधिको, मुक्तिको, त्यो अहिलेसम्म घरमा गर्ने चलन थिएन। त्यो चलन के थियो भने यस्ता वैरागीहरू चाहिँ घर छोडेर जङ्गलमा बस्थे, आफ्नो दैनिक जिम्मेवारीबाट भाग्थे। उसले त्यसको विरोध गरिदिनु भएको छ र हामीलाई आफ्नो जिम्मेवारीको बिचमा बसेर परिवारका जिम्मेवारी, समाजका जिम्मेवारी, प्रोफेसनल रेस्पोन्सिबिलिटी, यसको बिचमा साधना गर्न लगाउनु भएको यो डबल टास्क छ, यो सजिलो काम छैन। त्यस कारणले यसमा कठिनाइहरू आउनु स्वाभाविक हो। र यसको बिचमा कहिलेकाहीँ निराशा हुनु, कहिलेकाहीँ भित्रको शान्ति खलबलाउनु, यो पनि भइरहेको छ। यसमा तपाईँले यसलाई चाहिँ यो नठान्नुहोस् कि तपाईँको जीवनमा मात्रै भइरहेको छ, अनेक साधकको जीवनमा यस्तो भइरहेको छ। कहिले कुनै समय मौसम अनुसार, परिस्थिति अनुसार मनुष्यले चेन्ज हुन्छ, कहिले असुविधाहरू धेरै आइपुग्छन्, कहिले केही असुविधाहरू सुविधाहरू आइपुग्छन्। त्यो जीवन यो दुईटा पाटोमा हिँडिरहेको, सुख र दुःखको पाटोमा हिँडिराख्ने यो खोला हो। यसमा चाहिँ हामीले त्यो दुइटैलाई समभावले लिन सक्यौँ भने हामी साधक छौँ। तपाईँले भन्नुभएको छ, मैले सुनेको थिएँ सच्चा साधकलाई र साधनालाई अवरोध हुने बित्तिकै कठिनाइहरू अस्तित्वले हटाउँछ अनि साधनालाई आवश्यक सबै सुविधा जुटाउँछ। यो दुइटै कुरा छ। अस्तित्व त प्रसन्न हुन्छ जब कोही व्यक्ति साधनामा लाग्छ, परमात्मा नै प्रसन्न हुन्छ, सम्भव समस्त प्रकृति प्रसन्न हुन्छ। किनभने एक व्यक्ति बेहोसीबाट उठेर जागरणको यात्रामा लाग्दछ, विध्वंस र अहङ्कारको तौरबाट उठेर करुणा, मित्रता, सहिष्णुता र बुद्धत्वको बाटोमा लागेको छ भने अज्ञात रूपले यो समस्त अस्तित्व नै प्रसन्न हुन्छ। एक व्यक्तिको साधनाले समस्त अस्तित्वलाई नै सन्तोष हुन्छ। तर यसको यो अर्थ होइन कि जीवनका सारा कठिनाइ अस्तित्वले कोही म्याजिकल ढङ्गले हाम्रो त्यो जादुको गर्ने। अस्तित्वले गर्ने के हो? तपाईँलाई हिम्मत दिनु, साहस दिने हो। त्यो तपाईँको विक मोमेन्ट हुन्छ। हरेक व्यक्तिका जीवनमा कठिनाइका दिनहरू हुन्छन् र यस्ता परिस्थिति हुन्छ, लाग्छ कि अब म टुट्छु, अब म अगाडि बढ्दै सक्दिनँ। त्यस्तै समयमा गुरुको आवश्यकता हुन्छ र त्यस्तै समयको लागि यस्तो गुरुकुलको आवश्यकता हुन्छ, आश्रमको आवश्यकता छ। हामी तपाईँको लागि यहाँ प्रस्तुत छौँ। तपाईँको जीवनमा आइपरेका जो कठिनाइ छन्, हामीले सक्ने त्यसमा चाहिँ समाधान खोज्छौँ, सहयोग गर्छौँ, तपाईँलाई हिम्मत दिन्छौँ, ढाढस दिन्छौँ, साहस दिन्छौँ। यो अस्तित्वले गर्ने प्रयास यसरी अस्तित्व हामी यस्तो रूपमा विश्वास गर्दैनौँ कि अस्तित्वले कुनै म्याजिक गरिदिन्छ र हाम्रो जीवनका सबै समस्या समाधान गरिदिन्छ।
त्यस्तो चमत्कारिक गुरु हाम्रो ओशो हुनुहुन्छ। हामीलाई के उहाँले सिकाउनु भएको छ भने समस्याहरूसँग हामीले जुझ्नुपर्छ र विवेकपूर्ण ढङ्गले, होसपूर्वक ढङ्गले हामीले हिँड्यौँ भने जीवनमा यस्ता कुनै समस्या छैन जसको समाधान छैन र समस्याबाट हामी टुट्नु हुँदैन। हाम्रो साहस र शौर्य टुट्यो भने सानो समस्याले पनि हामी तोड्छ। र हाम्रो हिम्मत र हाम्रो भित्रको सङ्कल्प र विश्वास रह्यो भने संसारका कुनै पनि समस्या संसारले हल गर्न सक्छ। त्यति क्षमता परमात्माले हामी सबैले दिएर पैदा गरेको छ र अदृश्य रूपले गुरुले तपाईँलाई मद्दत गर्नुहुन्छ। हाम्रो यो प्रवचन पनि त्यसैको अंश हो। तपाईँले जुन प्रश्नको उत्तर दिइरहेको छु यो पनि अस्तित्वकै प्रयास हो, तपाईँलाई हिम्मत दिनु, साहस दिनु। र हामी सबै यसबाट गुज्रेका छौँ र रोज प्रत्येक दिन बुझिरहेको यो नठान्नुहोस् कि समस्या तपाईँलाई मात्र आइपरिरहेको। अहिले नेपालका जुन परिस्थिति छ यसमा एक सामान्य परिवार चलाउनु नै अनेक समस्याले भरेको छ। एक इमान्दारी साथ जीवन निर्वाह गर्ने नै एउटा ठुलो च्यालेन्ज छ नेपालको अहिलेको परिस्थितिमा। विपन्नता छ, 12-12 घन्टाको लोड सेडिङ छ, अनेक प्रकारका असुविधाहरूको बिचमा हाम्रो समाज अहिले गिराएका छन्। यसमा सामान्य गृहस्थ व्यक्तिलाई त समस्या छ, र तपाईँ त अर्को दुईटा काम गर्नु, सामाजिक दायित्व पनि लिँदै हुनुहुन्छ, एउटा आध्यात्मिक दायित्व बोक्नु भएको छ, आश्रमलाई पनि मद्दत गर्नुहुन्छ, सेन्टर पनि आफ्नो जिल्लामा चलाइराख्नु भएको छ र आफ्नो इन्जिनियरिङ पेसा पनि गरिराख्नु भएको छ। त्यो यति जिम्मेवारी दिएका व्यक्तिलाई समस्याबाट डराउनु हुँदैन, समस्या टलेर जान्छ, यो म तपाईँलाई विश्वास गर्छु। स्वामीजी, मेरो समस्यासँग जुझ्ने कमजोर क्षमता, परिस्थितिको सही मूल्याङ्कन गर्न नसक्ने तथा उचित निर्णय नगर्न सक्ने कमजोरी तथा कातर मनस्थिति अनि अस्तित्व र गुरुप्रतिको सच्चा भक्ति तथा साधनाको गुणको कमी हो कि किन हो? होइन, त्यो भक्तहरूलाई त झन् बढी परीक्षा लिन्छ परमात्माले। यसो नठान्नु, जो सच्चा भक्त हुन्छन्, सच्चा साधक हुन्छन्, उनलाई त अस्तित्वले अझ ठुलो परीक्षा दिन्छ। त्यसलाई तपाईँले आफ्नो कातर नठान्नुहोस्, यो नठान्नुहोस् कि तपाईँको भक्तिमा कुनै कमी छ। अब यसैमा हामी पाक्छौँ, यो एउटा बुझौँ, जीवनमा समस्या भएन भने म काँचै हुन्छ, पाक्दैन। यसका धेरै प्रयोगहरू भएको छ। कुनै व्यक्तिलाई खास गरी तपाईँले हेर्नुहोस्, जो एकदम सम्पन्न परिवारमा जन्मेका व्यक्ति हुन्छ र जसको जीवनमा कुनै आर्थिक समस्या हुँदैन र अरू सामाजिक समस्याहरू पनि कम हुन्छ, त्यस्तो समाजमा प्रतिभाशाली व्यक्ति पैदा हुन्छ। प्रतिभाशाली व्यक्ति कुन समाजमा पैदा हुन्छ भने एकदम निम्न मध्यवर्गीय आर्थिक स्थितिका, जसलाई बडो जुझ्नुपर्छ, बडो लड्नुपर्छ, इस्टाब्लिस गर्नलाई बडो सङ्घर्ष गर्नुपर्छ, त्यसमा उसको भित्र प्रतिभा पैदा हुन्छ। त्यस्तो व्यक्तिको भित्र जाँगर जान्छ, इन्टेलिजेन्स जान्छ। सबै सुविधा भएका व्यक्तिहरूको जीवन बडो स्यालो भएर, बडो हलो भएर, उनीहरूको जीवनमा कुनै सुगन्ध हुँदैन, कुनै प्रतिभाको निखार हुँदैन। त्यसै सङ्घर्षबाट नि व्यक्तिको भित्र क्रिस्टलाइजेसन पैदा हुन्छ, आत्माको जन्म जुन हामी भन्छौँ, त्यो सङ्घर्षबाट लडेरै हुन्छ। भित्र जति ठुलो सङ्घर्ष आयो र जति साहसपूर्वक हामी त्यसको सामना गऱ्यौँ, त्यतिकै भित्र हामीसँग शक्ति छ। परमात्माले यदि परिस्थिति प्रतिकूल बनाएको छ भने त्यसमा लड्ने क्षमता पनि त्यतिकै बढी हामी भित्र दिएको छ। तर त्यो भित्रको शक्तिलाई जबसम्म च्यालेन्ज हुँदैन, भित्रको शक्ति जाग्दैन। अत्यन्त प्रतिभाशाली व्यक्ति मनुष्यताले हात उठाएर हेर्नु, जो व्यक्तिहरू पनि केही संसारमा केही नयाँ मार्ग चित्त कोर्न सफल भएका छन्, उनीहरूको जीवन अत्यन्त सङ्घर्ष, अत्यन्त पीडाले भरेको, अत्यन्त कठिनाइले भरेको। उसो प्रेरित हेर्नुहोस्, उसो अघि भिडियो हेर्नुभयो, उहाँले सिर्फ मनुष्यताको कल्याण, उहाँको यति प्रतिभा थियो कि आफ्नो किताबको रोयल्टीबाटै उहाँ राजा जस्तो बसेर खान सक्नुहुन्छ। 700 पुस्तक गर्नुभएको छ, अरबौँ रुपियाँ रोयल्टी किताबको आउँछ उहाँको अहिले पनि, त्यो जसबाट अनेक मान्छे लुटिरहेका छन्। त्यति प्रतिभा सम्पन्न व्यक्तिले पनि जीवनभर सङ्घर्ष गर्नु, जेलमा बस्नु, हाम्रो लागि उहाँले अमेरिकाको जेलमा बस्नु पर्यो, थालियम भन्ने पोइजन खानु पर्यो, रेडियो एक्टिभ रेडिएसन सहनु पर्यो। किनभने अत्यन्त प्रतिभाशाली व्यक्तिले के के काम गर्नु खोज्नु भएको, उहाँ एउटा प्रोफेसर भएर बस्नु भएको भए यस्तो किताब लेखेर बडो राजा जस्तो बस्न सक्नुहुन्थ्यो, बडो सम्पन्न ढङ्गले आनन्दपूर्वक आफ्नो प्रतिभाको बलले। तर उहाँले सङ्घर्ष गर्नुभयो, दुःख झेल्नुभयो, तब एउटा यस्तो मार्ग प्रस्तुत गर्नुभयो त्यो कि भोलिको लागि एउटा उसले जुन प्रेरणा दिएर जानुभएको छ, त्यो जति समय बित्दै जान्छ त्यति नै त्यसको महत्ता हामी बुझ्दै जान्छ र हजारौँ वर्षसम्म उहाँको सुगन्ध चाहिँ पृथ्वीमा फैलिरहेको छ। सङ्घर्षबाट उहाँको जीवन देखेरै सिक्नुहोस् कति सङ्घर्षमय जीवन हो। बच्चाकालदेखि, बालककालदेखि, कलेजदेखि हरेक तरह विद्रोह गर्नुभयो, हरेक थरीको सङ्घर्ष गर्नुभयो र त्यो सङ्घर्षमै उहाँको मेधावी लागि त्यही त्यसैले समस्या अब त हाम्रो एउटा समाज छ, यत्रो 70,000 नेपालमा सन्यासी छौँ, हाम्रो आफ्नै एउटा फ्यामिली छ, साधकको फ्यामिली, जो जाति धर्म भाषा कुनै भेद छैन, निस्वार्थ प्रेम गर्ने तपाईँको पछाडि 70,000 परिवार छ। त एक्लै पनि नखानु पर्छ। तपाईँको दुःखमा सुखमा हामी सँगै छौँ। हामी परेको समस्या तपाईँको समस्या होइन, हामी सबैको समस्या। मिलेर चल्छौँ। खुलेर हामीसँग कुरा गर्नु कुनै यस्तो परिस्थिति छैन जो मनुष्यको प्रतिभाले र सङ्घर्षले पार गर्नु। यस्तो कठिनाइ संसारमा बनेकै छैन। तर हामी कहिलेकाहीँ घबराउँछौँ, कहिलेकाहीँ हामी घबराउँछौँ, कहिलेकाहीँ लाग्छ कि म ठिक छु, तपाईँले बडो सङ्घर्षशील व्यक्ति हुनुहुन्छ, प्रतिभाशाली काम गरिराख्नु भएको छ, धेरै धेरै काम गर्ने व्यक्तिको जीवनमा समस्या पर्छ। यो समस्याको बिचमा हामी कति अविचल छौँ, कति शान्त छौँ, यही परीक्षा हो। परीक्षा पनि त्यही हो। समस्या त सबैको जीवनमा आउँछ, तर त्यसको बिचमा यदि तपाईँ डगमगाउनु, डराउनुभयो, आफ्नो सिद्धान्तबाट विचलित हुनुभयो भने तपाईँ सामान्य व्यक्ति हो। तर त्यसको बिचमा पनि तपाईँ आफ्नो सङ्कल्पमा दृढ बस्नुभयो र तपाईँको भित्रको इनर ब्यालेन्स जुन छ त्यसको परीक्षै त्यही बेला हो। एउटा तुलसीदासले भन्नुहुन्छ, धीरज धर्म मित्र अरू नारी, आपत काल पर किए चारी। को मेरो मित्र हो? धीरज, मेरो भित्र कति धैर्य छ। धीरज धर्म मित्र अरू नारी, आपत काल पर किए चारी। स्त्री मेरो कतिको डिभोटेड छ, त्यो पनि तपाईँको विपत्तिको कालमा मात्रै थाहा। राइट मौसममा त सबै साथी मित्र को छ त्यो पनि विपत्तिको कालमा मात्रै थाहा हुन्छ, सच्चा मित्र को छ। तपाईँको भित्र धैर्य कति क्रिस्टलाइज गरिरहेको छ त्यो पनि विपत्तिको कालमा मात्रै। धर्ममा हामी कति आरूढ छौँ त्यो पनि सुखमा हुँदैन, दुःखमै हुन्छ। धीरज धर्म मित्र नारी, आपतकाल पर हुन्छ। त्यसैले यसलाई हामीले हरेक साधकलाई म भन्दछौँ, जब दुःखको समय आउँछ त्यो त हाम्रो परीक्षाको समय, सबैको जीवनमा आउँछ, मौसम चेन्ज हुन्छ, कहिले कसैको जीवनमा कुनै दिन आउँछ, कसैको जीवनमा कुनै दिन आउँछ, हरेकको जीवनमा आउँछ। र त्यसमै हाम्रो परीक्षा हुन्छ र त्यसमै हाम्रो प्रतिभाको विस्तार हुन्छ, त्यसमै हामीलाई वैराग्य अलिकति के गर्ने संसार दुःखको संसार हो र सुख सुख मात्र भइरह्यो भने वैराग्य कहाँबाट आउँछ? हामीले यही लट्किएर बस्छ, यही संसारमा टाँसिएर बस्छ। दुःख संसार सङ्घर्ष दुःखको ठुलो जन्जाल हो। सुखको आश्वासन मात्रै छ, जीवन दुःख जो बुद्धको जो आखिरी वचन छ त्यसको बोध कहिले हुन्छ? सुखमा हुँदैन, विपत्ति कालमा नै हुन्छ, त्यही बेलामा वैराग्य आउँछ, त्यही बेला। त्यसैले यो दुःखलाई पनि आशीर्वाद मानेर सङ्घर्ष गर्नु हामी सबैलाई सँगै छौँ। हामीलाई खोलेर भन्नुहोस् के परिस्थिति छ, हामीबाट भन्नुहोस् सहयोग तपाईँको भित्रको प्रतिभालाई देखाउनुहोस्। This to be pass. र म मित्रहरू सानो घटना सुनाउँछु, उसैलाई हामीले बढाउनु भन्नुहुन्थ्यो।
This too will pass ओशोको एउटा बडो राम्रो चाहिँ उपदेश छ। के भन्नुहुन्थ्यो भने एउटा राजाको एउटा गुरु हुन्थ्यो। राजाले चाहिँ गुरुलाई खुब सेवा गर्थे र गुरुलाई भन्थे मलाई त्यो उपदेश दिनु। अनि राजाले के गुरुले के भन्नुहुन्थ्यो भने अहिले उपदेश दिए पनि तिमीले सुन्दैन, मैले जति उपदेश दिए पनि त्यो सुन्दैन। होइन, यस्तो के हो, म तपाईँलाई यति श्रद्धा गर्छु, तपाईँको उपदेश किन सुन्दैन, मलाई उपदेश दिनुहोस्। अनि गुरुले के गर्नुभयो भने एउटा आफ्नो शिष्यलाई, राजालाई एउटा औँठी दिनुभयो र के भन्नुभयो भने यसमा एउटा मैले तिम्रो लागि उपदेश लेखिदिएको छु, तर अहिले नखोल्नु, जब तिम्रो जीवनमा अत्यन्त पीडा आउँछ र लाग्छ कि अब कुनै उपाय छैन, त्यो बेला त्यसलाई तिमीले खोल्नु, जब एकदम तिमी निराश हुन्छ। र जब अर्को कहिले खोल्नु भने जब तिमीलाई अत्यन्त सुख आउँछ, अत्यन्त सफलता आउँछ र तिमी अहङ्कारले पागल हुन थाल्छौ, आफ्नो विजय देखेर, आफ्नो सक्सेस देखेर, त्यो बेला त्यो दुई क्षणमा मात्रै खोल्नु। त्यो राजाले त्यो औँठी लिएर आयो, गुरुको आज्ञा अनुसार उसले त्यो खोलेन। जस्तो कि राजनीतिमा हुन्छ, हो राजनीति खरेद भयो, त्यसका अरू अरू राज्यका राजाहरू अट्याक गरे, राज्यबाट निष्कासित गरिदिए, जङ्गलमा गएर पनि लुक्ने ठाउँ भएन, पछाडि शत्रुहरू लगाइदिए, मार्नलाई चारैतर्फ मान्छे घेरिरहेका थिए। तब उसलाई याद आयो, गुरुले भन्नुभएको थियो यस्तो परिस्थिति एकदम निराश भइसकेको थियो, मर्नुपर्छ निराश भइसकेको। गुरुले भन्नुभएको थियो जब एकदम निराश हुन्छ तब यसलाई खोल्नु। उसले औँठी खोल्यो, त्यसमा स्वर्ण अक्षरमा लेखेको थियो, गुरुले लेख्नु भएको थियो this too will pass, don't worry, this too will pass, त्यो पनि बितेर जान्छ। त्यसरी उसको भित्र साहस आयो। गुरुले भन्नुभएको थियो, उसले चाहिँ सङ्घर्ष गरे, फेरि आफ्ना कबिलाहरूलाई जम्मा गरे, आफ्ना ग्रुपहरूलाई जम्मा गरे, फेरि चाहिँ आफ्नो सङ्गठन बनाए, फेरि एट्याक गरे, फेरि राज्य जिते। राज्य जितेपछि बडो दिवाली मनाइयो, बडो ठुलो दिवाली मनाइयो। राजा पुनः दरबारमा आए, सबै व्यक्तिहरूले अभिवादन गर्न आए, भेट दिएर आए। उसको चाहिँ सफलताले गर्दाखेरि उसको भित्रको अहङ्कार बढ्यो, अत्यन्त बढ्यो र अत्यन्त विचलित भयो। सुख पनि उत्तेजना हो, दुःख पनि उत्तेजना हो। सुखले पनि मान्छे उत्तेजित हुन्छ। ज्यादै उत्तेजित भएको बेलामा उसलाई याद आयो, गुरुले भन्नुभएको थियो यस्तो बेलामा चाहिँ खोलेर हेर्नु। उहाँले खोलेर हेर्नुभयो, लेखेको थियो don't worry, this too will pass. यो पनि धेरै त्यस कारण कुरा पनि बिदा गर्नुपर्ने। यो बोध कथा, ओशोको बोध कथा याद राख्नुहोस्। जीवनका अनेक विपत्तिका दिनहरू पनि बितेर जान्छन् र जीवनका अनेक सफलताका दिनहरू पनि बितेर, त्यो पनि बितेर जान्छ। त्यो मौसम अनुसार सुख र दुःख बदलिरहन्छ। त्यसको बिचमा हामी कति समभावमा बस्न सक्छौँ त्यतिकै नै राम्रो साधन। न दुःखले विचलित हौँ न सुखले चाहिँ, यो दुईटैमा समभाव राख्न सक्यो भने सार्थक भयो। त्यो साधकको परीक्षा चलिरहेको छ, यो परीक्षामा ध्यान आशिषले पास हुनुपर्छ। स्वामी ध्यान विमलजीको एउटा सङ्कल्प।
के लेख्नु भएको छ, स्वामी ध्यान विमलजीले भने, गुरु म सुनसरीबाट आएको छु, 4 वर्षपछि आएको छु। मेरो योजना के छ भने सतरामा ओशो कम्युन बनाउने एउटा मात्र डाक्टर सोचेको छु, हजुरबाट अनुमति लिन आएको छु। बडो राम्रो उद्देश्य छ होइन। सतरामा आएको ठाउँ छ, त्यहाँ एउटा ओशो कम्युन तपाईँ बनाउन चाहनुहुन्छ। अब योभन्दा शुभ काम के हुन सक्छ? कम्युन भनेको सबैको कल्याणको लागि, आफ्नो घर त सबैले बनाउँछ, आफ्नो लागि महल बनाउँछन् मान्छेले, त जन मानसको लागि एउटा स्थान बनाउने बडो पवित्र भावना हो तपाईँको। यो उद्देश्य लिएर आउनु भएको छ, हामीहरूले पुरा सहयोग हुन्छ तपाईँलाई, आशीर्वाद हुन्छ, हामी सबैको तपाईँलाई सहयोग हुन्छ। र म पहिले भन्दैछु, आफ्नो एउटा सानो घर बनाउनु त यति झन्झट छ, एक परिवारको घर चलाउन कति झन्झट छ, 100 परिवारको कम्युन चलाउनु छ भने झन्झट बोक्नलाई अहिलेदेखि तयार भएर बस्छ। 100 परिवारको कम्युन चलाउनु अनेक समस्या आउला, त्यसमा नघबराउनु होला, त्यसमा आनन्द। पछि कुरा गर्नु होला, के गर्न सक्छ। मित्र हेमराज गेवालीजी हाम्रो बिचमा हुनुहुन्छ, एक प्रकाण्ड विद्वान हुनुहुन्छ उहाँ, र देश र समाजको लागि उहाँ जुन गर्नुभएको छ त्यो मैले परिचय दिइराख्नु पर्दैन। पत्रकारिताको जगतमा उहाँले जुन काम गर्नुभएको छ र अरू सामाजिक सेवामा उहाँको पहिचान हुनुपर्ने त्यसलाई त